नेहरु रोड हुँदैन, नेहरु रोड हुँदैन, नेहरु रोड पब्लिकको जग्गा हो, पब्लिकलाई दिनुपर्छ।
हामी 30 जनालाई चाहिँ यति साह्रो प्रेसरमा भयो हामी है, हामी ऊ तल पुग्यो त्यो जग्गामा माग्यौँ हामीले, तपाईँहरूले बाँस घिसारेर लगेर जानुभयो त्यहाँनिर कसले के गर्दो रहेछ हेर्छु नि हामी योहरूलाई, यो हामी पहिला बसेको भनेर तपाईँहरूले अधिकार जमाउनु भयो, यो अधिकार जमाउनु भयो है तपाईँहरूले, ठिक छ। हामी त्यहाँबाट हामीलाई रिस उठ्यो, हामीलाई ठिक छ, हामी चाहिँदैन तपाईँहरू यहाँ भानु गरेर खानुहोस्, हाम्रो पछाडि तपाईँहरू नआउनुहोस्, हामी जान्छौँ नेहरु रोडमा भनेर हामी रिसले गयौँ। तर हामी निक्लेर गएर चाहिँ तर नेहरु रोडमा गएन नि हामीले सरलाई गयौँ, हामीलाई सरसँग बात गऱ्यौँ, सरसँग पनि सल्युसन हाम्रो निक्लेन, ननिक्लिँदा चाहिँ हामी चिफकोमा गयौँ। चिफले के भन्नुभयो, ठिकै छ नि त तिमीहरूको सल्युसनलाई चाहिँ म सल्भ गर्छु भनेर हामीलाई क्यापिटल, हामीले सर हामीलाई क्यापिटल दिनुहोस् भनेर हामीले चिफलाई माग्यौँ, हामीलाई चिफले दिनुभयो, हामीलाई काहीँ पनि उहाँले पनि गर्नुभएको छैन, चिफले पनि गर्नुभएको छैन। तर हामी एकअर्कामा चाहिँ के हुँदैछ भनेदेखिलाई चाहिँ खुट्टा तानातान होइन, त्यो भयो होइन।
अब तपाईँहरूले नेहरू रोडमा लगाइदिनु भयो भने चाहिँ यहाँ सुक्छ नि त दोकान, हामी सुक्छ नि त, त्यो भएर चाहिँ तपाईँहरूलाई त्यो भनेको हामी 10 महिना हामी
अन्त उहाँले एउटा एकैछिन भाइ ल यो म क्लियर गरिदिन्छु, तपाईँहरू पनि क्लियर हुनुहोस्, तपाईँहरू पनि क्लियर हुनुहोस्, हामी पनि
अब सुन्नु ल, अब अहिले दिदी
ठिकै छ। तपाईँहरूले हामी हेर्नु है, हामीले त्यहाँदेखिको लास्टमा के नेचर आयो हाम्रो, हामीलाई कहीँबाट पनि हामीले जग्गा हाम्रो हामी
तपाईँको के छ भने इन्टर रिलेटेड छ बिजनेस, बुझ्नुभयो? त्यही कारणले मैले हिजो पनि भने कन्सोलिडेटेड मार्केट चाहिँ हामीलाई चाहिएको त्यो कारणले, जुन चाहिँ हामीले त्यो बनाउँदैछ त्यो चाहिँ कन्सोलिडेटेड मार्केट, सबैजना एउटै ठाउँमा बस्छ, तपाईँको बिजनेस जसले ट्यालेन्ट छ उसले सेल गर्छ होइन। अब त्यही उद्देश्यमा त यहाँ पनि हामीले कन्सोलिडेटेड मार्केटको सानो स्ट्रक्चर बनाएर तपाईँहरूलाई हामीले सेटल गर्ने कुरा हो। तर अब यहाँनिर तपाईँहरूको जग्गाको इस्युज होइन। अब हेर्नुहोस् है, कोही पनि मैले कसैलाई यहाँनिर बायसनेस दिएको छुइनँ, कसैलाई मैले चेपेको कुरा पनि होइन।
आज हामी यो के अरे आइतबारको दिन है, आज यहाँ एउटा हकर्स विवादै हो, हकर्स विषय लिएर आज हामी यहाँ बसेको छौँ। म पनि new Mahakal market mall road साइडको हकर्स हो है, हकर्सको एउटा प्रेसिडेन्ट सेक्रेटरी। त्यसले गर्दाखेरि अब म पनि अब यो बेसी जस्तो अब हाम्रो केटाहरूको मात्रै भएको भए चाहिँ यो समाधान हुन्थ्यो होला, तर लेडिसै लेडिस भएकोले गर्दा यो समाधान हुन साह्रो पर्छ। बेसी लेडिसहरूलाई प्रायोरिटी दिएर पनि होला सायद कि, त्यसले गर्दाखेरि यहाँनिर लेडिसै लेडिस भएर यो समाधान हुन सकेन र चेयरम्यान साहब आउनु भएको थियो, उहाँले सायद मिलाउने कोसिस गर्नुभएको थियो र उहाँलाई यति राम्रो जग्गा प्रोभाइड पनि गरेको थियो, जहाँ चाहिँ नेहरु रोडमा लाउनुहुन्छ 30जना है, उहाँहरूको लागि नै आज यो झमेला हुँदैछ। जब नेहरु रोडमा उनीहरू 30जनाले लगाइदिएपछि हामी यो भानुभवनमा हामीलाई एउटा सेटलमेन्ट गरेको जग्गा अब यो पर्मानेन्ट होइन, अस्थायीमा राखेको हामी हकर्सहरू छौँ, यहाँ झन्डै 400जना हकर्सहरू छ। हामी यति 400जना हकर्सहरूलाई चाहिँ त्यहाँ नेहरु रोडमा दोकान लगाइदियो भने चाहिँ ह्याम्पर पर्छ भनेर चाहिँ उहाँहरूलाई हामीले उठाउनु गएको, तपाईँहरू त्यहाँ नलगाइदिनुहोस्, तपाईँहरूलाई अगुवा क्यापिटलमा दिएको रहेछ, तपाईँहरूले क्यापिटल पनि चुन्नु भएको रहेछ भनेर चाहिँ अब हामीले क्यापिटलमा राम्रो जग्गा पायो भनेर खुसी पनि भएको थियौँ। माइक बजाएर उहाँहरूले बेच्दै पनि थियो, त्यहाँ के भयो कसो भयो त्यो हामी जान्दैनौँ। फेरि उहाँहरू फेरि नेहरु रोड उकालो चढ्नु भयो है, त्यसले गर्दाखेरि त्यहाँ चढेपछि चाहिँ उहाँहरू 30जनाले मात्रै दोकान लाउँदैन, त्यहाँनिर त 100-150 मान्छे थुप्रिन्छ, खाली जग्गा थुप्रो छ, त्यसले गर्दा त्यहाँ मान्छे थुप्रै भने चाहिँ हामी भानुभवन सुक्छौँ। योभन्दा अगाडि 2023मा हामी G20को टाइममा उठेर हामी भानुभवन बस्दाखेरि 10 महिना बस्दाखेरि हाम्रो यहाँ बोनी पनि नभएको, त्यति बेला त कोही पनि आएर फेरि बोल्दैन। अहिले चाहिँ यति साह्रो पऱ्यो कि यो अब त्यति बेला त उहाँले यति साह्रो अब कमाइ गर्यो, हामी यहाँ 10 महिना बस्दाखेरि हामीले खोजेनौँ, कसैलाई विवाद पनि गरेनौँ, केही पनि गरेनौँ। तब हामीलाई एउटा डिपार्टमेन्टले एउटा के अरे यहाँको जुन चाहिँ विभागले है, नगरपालिकाले जिटिएबाट हामीलाई एउटा राम्रो सजेसन आयो, तिमीहरूले यो जग्गा छोड, माल रोड छोड, तिमीहरूको लागि हामी एउटा पर्मानेन्ट एउटा जग्गा बनाइन्छ, पर्मानेन्ट सल्युसन हुन्छ, एउटा राम्रो खालको मार्केट बनाइन्छ, त्यसले गर्दाखेरि तिमीहरू टेम्पोरेरी भानुभवनमा बस भनेर हामी भानुभवनमा बस्दै थियौँ। त्यति बेलाको टाइममा उहाँहरू त्यो नेहरु रोडमा मजाले कमायो, सनफ्लावरकोहरूले पनि उहाँले पनि दोकान लगाएर कमायो। त्यति बेला हामीले कसैलाई अब्जेक्सन गरेनौँ, 10 महिना हामी यहाँ बस्यौँ। किन बस्यौँ भने त हाम्रो पर्मानेन्ट सल्युसन हुँदैछ भनेर। अहिले पनि पर्मानेन्ट सल्युसनको लागि एउटा कन्स्ट्रक्सन बनिँदैछ, जग्गा बनिँदैछ, हामी हकर्सहरूलाई हाल्ने होइन। हाम्रो मान्छे यति साह्रो अत्तालेको छ कि अब त्यो जग्गालाई पर्खिनु यति साह्रो साह्रो पर्यो।
यहाँनिर एडजस्ट भएर बस्नु न, भानुभवनभित्र सबैजना एक जग्गा बस्यो भने त मान्छे पस्छ नि त भित्र, टुरिस्ट त खोज्दै खोज्दै आउँछ नि त भनेर हामीले भनेको। उहाँहरूलाई फेरि फ्रन्टमै चाहियो अरे, यहाँ चाहिँ फेरि आगै आगो भयो क्या।
यो अहिले चाहिँ होइन, अहिलेको समस्याको समाधान चाहिँ के लाग्छ तपाईँलाई?
अहिलेको समस्याको समाधान चाहिँ त्यही हो, सबै एकजुट भएर यो भानुभवनभित्र बसेर दोकान धाम्यो भने चाहिँ नि, दोकान चलायो भने चाहिँ सबैको चल्छ, सबैले कमाइ गर्छ, कम्ती कमाइ गर्छ तर कम्ती हुन्छ।
अच्छा, ए भनेपछि उनीहरू 30जना पनि यहाँनिर आएर बसोस् नै भन्ने तपाईँहरू?
हामीले त जग्गा छोडिदिएको छ नि उहाँहरूलाई, यति राम्रो जग्गा छोडेर हामी एउटा दोकानमा अढाई अढाई फुटमा बसेको छौँ।
ए
हामी 106वटा दोकान हो, तर हामी 53वटा लगाएर अढाई अढाई फुटमा बसेको छ। अहिले तपाईँहरूले दोकानहरू चेक गर्दा हुन्छ, सानो दोकान हामीले बसेको छ। किन बसेको भने चाहिँ हामीले उहाँहरूलाई जग्गा छोडिदिएको नि त, 31जना आउँछ भनेर जग्गा छोडिदिएको, तर उहाँहरूले खालि नेहरु रोडलाई फोकस गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ भएन क्या।
ए 31जनाको लागि ए उहाँहरूको भनाइ चाहिँ के छ त? यहाँनिर तपाईँहरूले जुन ठाउँ छोडिदिएको छ भनिसकेपछि उहाँहरूको भनाइ चाहिँ के हो त?
उहाँहरूको भनाइ भन्दैछ लास्टमा चाहिँ हामी जान्दैनौँ भन्ने कुरा अब उनीहरूको लास्ट त होइन नि त।
उहाँहरूको भनाइमा चाहिँ के छ? उहाँहरूको भनाइमा चाहिँ के छ?